हिन्दु धर्मावलम्बिहरुको आस्थाको केन्द्र प्रसिद्ध धार्मिक स्थल पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सुविधाका लागि भारत सरकारको सहयोगमा झण्डै 25 करोडको लागतमा निर्माणाधीन धर्मशाला लगभग तयारी भएको छ। पशुपतिनाथ परिसरमा निर्माण भएको धर्मशाला 2 वर्ष लगाएर तयार गरेको हो। 82वटा कोठा भएको धर्मशालामा 400वटा बेड राखिएका छन्। लगभग तयारी अवस्थामा पुगेको धर्मशाला नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा उद्घाटन गर्नेछन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीका देशको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलनका अवसरमा नेपाल आउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदि र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले यही भाद्र 15 गते धर्मशाला उद्घाटनको कार्यक्रम तय गरेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ।
भारतीय प्रधानमन्त्री र सम्माननीय नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको संयुक्त बाहुलीबाट यो उद्घाटन हुँदैछ। भगवान पशुपतिनाथको दर्शन गर्न आउने, यस क्षेत्रमा आउने सम्पूर्ण दर्शनार्थीहरूको सुविधाको लागि बनाइएको हुनाले गर्दा उहाँहरूकै प्रयोजनको लागि नै हो। यसमा नेपालीलाई या भारतीयलाई या विदेशीलाई यस्तो कुनै पनि छैन।
साढे दुई तलाको यो धर्मशालामा खाना र बस्नको उचित व्यवस्था गरिएको छ, जहाँ नेपाल र भारतका भक्तजनहरूले निश्चित शुल्क तिरेर बस्न पाउनेछन्। तीर्थाटनका लागि टाढा टाढाबाट आएका भक्तजनहरूले खाना बस्नका लागि झन्झट बेहोर्नु परेको गुनासो आइरहँदा मध्य भदौबाट सञ्चालनमा आउन लागेको धर्मशालाले सुविधा पुग्ने अपेक्षा गरिएको छ। नेपाल स्थित भारतीय दूतावासका अनुसार यो धर्मशालाले तीर्थाटनमा आएका पर्यटकलाई सुरक्षित र सुविधा सम्पन्न तवरले बस्ने व्यवस्था छ भन्ने सन्देश जाँदा नेपालको धार्मिक पर्यटनमा थप सहयोग पुग्ने विश्वास गरिएको छ।
कि एक बहुत बड़ा निर्माण कार्य जो हम लोग यहाँ पर काठमांडू में कर रहे हैं, ये पशुपति धर्मशाला जो है उसका उद्घाटन हो। ये बहुत बड़ा एक इमारत है पशुपति मंदिर के बिल्कुल दूसरे साइड रोड पे, और मैं मानता हूं कि इतने भारी संख्या में जो पर्यटक या पिलग्रिम यात्री जो आते हैं पशुपतिनाथ में, उनको रहने के लिए, उनके लिए एक बहुत बड़ी हेल्प।
यो धर्मशाला प्रयोगमा आएसँगै नेपाललाई धार्मिक पर्यटनसँग जोड्ने भनेर पटक पटक कबोल गरेका भारतीय प्रधानमन्त्री मोदीको इच्छा समेत केही हदसम्म पूरा हुने विश्वास गरिएको छ। लगभग 25 करोडको लागतमा भारत सरकारको आर्थिक तथा प्राविधिक सहायतामा तयार यो धर्मशाला पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनको सुविधाका लागि बनाइएको हो। भाद्र 15 गते भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको उपस्थितिमा धर्मशाला उद्घाटन तथा हस्तान्तरणपछि यो प्रयोगमा आउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन रूपेश कुमार यादवको साथ शान्ता दनवार, काठमाडौँ।